भुटानी शरणार्थी काण्डको फाइल खोलिदिने हो भने र त्यसपछि केही जग्गाको प्रकरणहरू खोलिदिने हो भने काङ्ग्रेस नै सखाप हुन्छ र त्यसपछि गिरिबन्धु र वाइट बडी काण्डको फाइल खोलिदिने हो भने एमाले सखाप हुन्छ। र त्यसपछि क्यान्टोनमेन्टको घोटालाको फाइल खोलिदिने हो भने माओवादी सखाप हुन्छ र त्यसपछि सहकारी काण्डको फाइल खोलिदिने हो भने रासपा सखाप हुन्छ र त्यसपछि दरबार हत्याकाण्डको फाइल खोलिदिने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी नै सखाप हुन्छ र त्यसपछि बाँकी रहेका केही छुटेपुटेका फाइलहरू जुन चाहिँ सुनकाण्ड, ओम्नी काण्ड र अरू अरू काण्डहरू खोलिदिने हो भने बाँकी रहेका सबै नेताहरू सखाप हुन्छ। त्यस कारणले गर्दा नेपालमा सरकार परिवर्तन हुनुका कारणहरू पनि यही नै हो। तर तैपनि म सम्पूर्ण नेताहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, वास्तवमा तिमीहरू मिलेर खान आएका हौ, बरु खाने नै हो भने सबै मिलेर खाऊ, तर तैपनि 5 वर्षलाई स्थायी सरकार बनाऊ। बाँकी रहेका केही पैसा, केही समय बरु देश र जनताको लागि खर्च गर। त्यति पनि गर्न सक्दैन भने गएर झुन्डेर मर। तर विकट गाउँमा रहेको स्कुलहरूमा पढाउने एउटा शिक्षकले हिजोको समयमा सबैभन्दा गाह्रो सब्जेक्ट इङ्ग्लिस, म्याथ, साइन्स भन्दै गर्दा नेपाली सामाजिक विषय नै सबैभन्दा गाह्रो लाग्न थालेको छ, घिन लाग्न थालेको छ। किनकि वर्षमा ताल पर्यो भने 12वटा मन्त्रीहरू परिवर्तन हुन्छ। एउटा विद्यार्थीलाई केही महिनासम्म हाम्रो प्रधानमन्त्रीको नाम, गृहमन्त्रीको नाम, मन्त्रीहरूको नाम घोकाउँदै गर्दाखेरिको समयमा परीक्षा दिने समयमा मन्त्री नै परिवर्तन भइदिन्छ, त्यसपछि फेल हुने गर्दछ। तिमीहरू जुनसुकै खरानी घसेर आएको भए पनि एउटै कान चिरेका जोगी हौ र त्यसपछि तिमीहरूले चाहे समाजवादको, चाहे लेटिनवादको, चाहे चाहिँ मार्क्सवादको कुरा गरेको भए पनि, तिमीहरूले जुनसुकै वादको कुरा गरेको भए पनि वास्तवमा तिमीहरूले जनताको रगत र पसिना चुस्न पल्केका भोगी हौ। र त्यसपछि तिमीहरू सत्यनारायण हरिश्चन्द्रको बोसको बाउ नै बनेर आउन खोजेको भए पनि तिमीहरूले जनतालाई झुटको खेती गर्ने एउटा ढोगी हौ। त्यस कारणले गर्दा अझै पनि म बिन्ती गर्न चाहन्छु, स्थायी सरकार बनाउने कोसिस गर। किनकि स्थायी सरकार नबनेको कारणले गर्दा तिमीहरूले बोल्न मौका पाएका छौ, के भनेका छौ? किनकि एउटा इन्टरभ्यूमा गयो, मैले गर्न खोजेको थिएँ तर तैपनि गर्न दिएन। अर्कोले भन्छ हाम्रो त सरकार नै गएको छैन, ती उनीहरूले गरेर देखाऊ भन्न खोजेका छन्। र त्यसपछि केही मान्छेहरूले भनेका छन् गर्न खोज्दा खोज्दै पनि दिएन। यो भोलिको समयमा अझ विशेष गरेर यो सूत्र, यो अस्त्र, यो फर्मुला जुन चाहिँ चुनाव आएको छ, यो मेरो व्यक्तिगत धारणा हो, तपाईँहरूको के हो प्लिज सम्पूर्णले मलाई कमेन्ट गरेर आफ्नो विचार पनि राख्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, अल अफ you.